एक नम्बर प्रदेशको राजधानीको सवालमा व्यापक रूपमा छलफल भइरहेको छ। यसै सन्दर्भमा सोलुबाट प्रतिनिधित्व गर्ने माननीय सांसद उत्तम कुमार बस्नेतज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेको छौँ। अहिले जुन यो चलिरहेको छ नामाकरण र स्थानको बारेमा, राजधानीको स्थानको बारेमा के बारेमा छलफल भइरहेको छ,
अहिले हाम्रो संसदीय दलले चाहिँ अब संसद चलिरहेको र जनताको चासो र संविधानले दिएको अधिकारको प्रयोग गर्नको लागि दलको प्रदेशको राजधानी र नामको लागि छलफल गर्नलाई पूर्व तयारीको रूपमा हामी छलफल गरिरहेका छौँ।
के होला त सम्भावित राजधानी स्थान के होला र यसको नामाकरण कस्तो होला,
यसलाई हेर्ने विभिन्न कोणबाट आइरहेका छन्। कोही चाहिँ आफ्नो जनमत नबिग्रियोस्, जनतालाई खुसी पार्ने एङ्गलबाट, एउटा चाहिँ साँच्चै नै अब यो हामी अहिले दुईवटा किसिमले काम गरिरहेको छ। एउटा म साँच्चै आफ्नो क्षेत्रको मात्रै सभासद हुँ कि संसद हुँ कि एक नम्बर प्रदेशकै संसद हुँ भन्ने कुरा सोच्ने बेला आएको छ। किनभने हामीले 45 लाख जनताको भाग्यरेखा कोर्दैछौँ। त्यो 45 लाख गर्दाखेरि हामीलाई आउने भावी सन्ततिले हाम्रा त्यो अवसर, हामीले पाएको अवसर चाहिँ सही सदुपयोग गरेर आउने भविष्यका हाम्रा दर सन्तानले पनि ठिक निर्णय गरेको थियो भन्ने महसुस होस् र फेरि पनि यो नामाकरण र राजधानीको लागि अर्को आन्दोलन गर्न नपरोस्, किनभने त्यति दूरस्थताको हिसाबले हामीले गर्नुपर्ने हुँदा यो गम्भीर विषय भएकोले हामी गम्भीर रूपमा छलफल गरिरहेका छौँ।
के होला त स्थान, तपाईँको विचारमा पाएक पर्ने स्थान के होला, कस्तो लाग्छ?
सबभन्दा पहिले त हामीले यसका केही आधारहरू हुन्छन्। कुनै पनि राजधानी केन्द्र किन तोक्ने भन्दा कसैको पहुँच शक्ति भएर तोकिदिने कुरो हो कि जनतालाई सुविधा दिनलाई गर्ने हो भन्ने कुरोको यसको आधारहरू खोजिनुपर्छ। त्यसले गर्दा सबभन्दा पहिले 14 जिल्लाका जम्मा जनता 45 लाख, 45 लाख जनताले सेवा गर्दा सेन्टर कहाँ हुन्छ अहिलेसम्मको डेभलपमेन्टको हिसाबले त्यो केन्द्र त्यो खोजिनुपर्छ। भौगोलिक अवस्था त्यहाँबाट
त्यो त ठिकै छ होइन, तपाईँको विचारमा सम्भावित स्थानहरू यो भनेर भन्नु,
सामान्यतया चर्चामा आएका केही क्षेत्रहरू छन्, जस्तै अलिक बढी राजधानीको लागि आन्दोलन गरेका धनकुटा, इटरी र विराटनगरलाई अलिक बढी, विराटनगर स्वतः अस्थायी भएको नाताले अलिक बढी विराटनगर हुन्छ कि भन्ने तिनवटा कुरालाई आएको छ। तर हामीले यी तिनवटा बिचका विभेद अथवा किन तोकिन र कुनले गर्दा चाहिँ 45 लाख जनतालाई हुन्छ भन्ने विषय हामी केन्द्रित भइरहेका छौँ। तर यसको मतलब यी तिनवटा मात्रै विषय होइन। हाम्रो विषय तिनवटा जिल्ला बाहेक बाँकी 11 जिल्लालाई कसरी समृद्ध बनाउने, त्यहाँका के के चिजहरू लान सकिन्छ त्यो बहस पनि सुरु गरिनुपर्छ। जसले गर्दाखेरि किनभने हामी यो ठाउँमा आउँदा दुईवटा राज्य परिवर्तन, दुईवटा राज्य क्रस गरेर आउनुपर्छ। त्यो आएको जनताले यो मेरो प्रदेश हो भनेर आत्मीयता गर्ने अधिकार क्षेत्र के हो त? त्यहाँको आतिथ्य हो कि त्यहाँको सुविधा हो कि त्यहाँको सस्तो हो कि?
यो त सबै कुरा थाहा छ। त्यसमध्ये सम्भावित तिनवटा भन्नु, त्यसमध्ये सबभन्दा बढी 1 2 3 भन्दा 1 नम्बर 2 नम्बर 3 नम्बर प्रदेश के होला त तपाईँको विचारमा कस्तो छ?
म त्यही भन्दैछु, यदि हामीले अध्ययन गरेर राम्रोसँग गर्ने हो भने धनकुटा किन नहुने? क्षेत्रीय निर्देशकलाई धनकुटा तोकेको हुँदाखेरि धनकुटा पनि त्यति सम्भावना छ। हिजो पूर्वाञ्चल 16 जिल्ला हुँदा धनकुटा थियो, त्यहाँ सुगम भएको थियो भने धनकुटा किन नहुने? तर अहिलेको बदलिँदो परिस्थितिले के बनायो भने पूर्व पश्चिम राजमार्ग, यो नाका के अरे नागपालाको नाका इसाराले गर्दाखेरि चाहिँ दोस्रो केन्द्रबिन्दु अहिले कसै चाहेर होइन, भूगोल र अवस्थाले गर्दाखेरि एउटा इटरी चाहिँ एउटा नयाँ एउटा केन्द्र आयो, जसले हामी पहाडबाट झरेका मानिसहरू या तराईका मानिसहरूको सेन्टर कहाँ हुन्छ भन्दाखेरि दोस्रोमा पनि एउटा इटरी हुन सक्छ।
आदरणीय दर्शकवृन्द, अहिले हामी 1 नम्बर प्रदेशको अस्थायी राजधानीको बारेमा छलफल र बहस गर्ने अन्तर्क्रिया स्थलमा हामी छौँ। यो एउटा फन फुडमा एमाले अर्थात् नेकपा समर्पित संसदहरूको अहिले यहाँनिर छलफल चलिरहेको छ। प्रदेश कहाँ राख्ने, प्रदेशको नाम के राख्ने, त्यसबारेमा व्यापक छलफल भइरहेको छ। केही माननीयज्यूहरूले आफ्नो अभिमत राखिराख्नु भएको छ, केही माननीयज्यूहरूले चाहिँ यो बारेमा व्यापक छलफल गरिराख्नु भएको छ। यसै बिचमा हाम्रा केन्द्रीय नेताहरू बीच, नेकपाका केन्द्रीय नेताहरू बीच एक आपसमा छेडछाडको अवस्था पनि आएको छ। एकले अर्कालाई के शब्द भन्ने, अर्कोले अर्कोलाई के शब्द भन्ने, यसले पार्टी र सरकारलाई कति हानिकारक पुर्याउँछ, सत्तापक्ष बिचमा यसको नकारात्मक असर कति पुर्याउँछ, त्यो कुरा चाहिँ अहिले प्रदेश स्तरीयसम्म त्यसको प्रभाव परेको देखिन्छ। यसै सन्दर्भलाई लिएर हामी कुराकानी गर्न गइरहेको छौँ। अहिले हामीसँग नेकपाका माननीय प्रदेश सांसद निलम बस्नेतज्यू हुनुहुन्छ। उहाँलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
माननीयज्यू, अहिले यो नेताहरूबिच छेडछाड चलिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो नेताहरू बिचमा छेडछाड हुनु भनेको नितान्त आफ्नो स्वार्थमा छेडछाड हुनु स्वाभाविक होला, तर पार्टीको हिसाबमा र पार्टीलाई बनाउने कुरोमा उहाँहरूको छेडछाड हुँदैन। अब हाम्रा नेताहरू सबैजना पनि स्वार्थमा बाँधिएका हुन्छन्। आफ्नो स्वार्थ कहाँ हुन्छ र आफूले गर्न चाहेको कुरो के हो, आफूले भन्न चाहेको कुरो के हो, यही बिचमा चाहिँ अलिकति छेडछाड भएको होला, तर समग्र पार्टीको हिसाबमा त्यसरी नजाला।
यो सरकार ढलाउने चलखेल अर्थात् अर्को मान्छे अर्को दलहरूबिच प्रधानमन्त्री हुने चलखेलको सङ्केत होइन र?
होइन, यो बिल्कुल पनि होइन। यो 5 वर्ष चाहे प्रदेश सरकार होस् चाहे सङ्घीय सरकार होस्, यो 5 वर्ष यो सरकारले अहिले नेपाल कम्युनिस्ट पार्टीले चाहिँ यो सरकार हाँक्छ, यसमा कुनै विमति छैन। सामान्य विवाद हुनु स्वाभाविक हो,
त्यसो भने अहिले जुन सरकारमा जुन नेकपाले सञ्चालन गरिरहेको छ, यसले अहिले जुन शीर्ष नेताहरूबिच छेडछाड हुँदाखेरि यसले पार्टीलाई सरकारलाई हानि पुर्याउँदैन?
पुऱ्याउँदैन। यो छेडछाड हुनु स्वाभाविक हो। किन भन्नुहुन्छ भने छेडछाड भएन भने सरकारले पनि केही गलत काम गर्छन्, पार्टीका केही नेताहरूले पनि गलत काम गरेका हुन्छन्, त्यो छेडछाड हुँदा चाहिँ किन सुध्रिने मौका पाउँछन्।
त्यो प्रधानमन्त्रीले को जुन त्यसो काम सरकारको कामप्रति तपाईँ के सन्तुष्ट हुनुहुन्छ त?
आम पिपुल नै सन्तुष्ट त छैनन्, त्यही पनि अहिले हामी 6 महिनाको जुन दौडानमा समयमा हामीले असन्तुष्ट छौँ नै भन्नु चाहिँ हामीले यो हुँदैन। अहिले हामीसँग समय प्राप्त छ। अब समय अहिले 6 महिनामै चाहिँ सरकार चाहिँ असफल भयो भन्नु चाहिँ हामीले भन्नु पनि हुँदैन। र आम अहिले जनताले धेरै चाहना छन् जनताहरूको, त्यो चाहना अनुरूप केही कमी कमजोरी होला सरकारमा बस्ने मन्त्रीका र नेताहरूका पनि केही कमी कमजोरी होला, ती कमी कमजोरीलाई सुधार गरेर लिएर गयौँ भने 5 वर्षमा नेपाल कम्युनिस्ट पार्टी अझ योभन्दा मजबुत र राम्रो हुनेछ। धन्यवाद।
र यहाँभित्र नेकपा आबद्ध भएका सांसदज्यूहरूको माननीयज्यूहरूको व्यापक रूपमा उहाँहरूले छलफल चलाइराख्नु भएको छ, छलफल चलिरहेको छ। यसै सन्दर्भमा हामीसँग अहिले प्रदेश नम्बर 1 का प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारी हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेछौँ। माननीयज्यू, अहिले यो जुन केन्द्रीय स्तरका नेताहरूमा छेडछाडको जुन कुरा चलिरहेको छ, एकअर्कामा तुरुन्तै एउटाले भन्ने र अर्कोले त्यसको चाहिँ कुरा चाहिँ त्यसको खण्डन गर्ने प्रक्रिया चलिरहेको छ, यसले पार्टी र सरकारलाई के असर पारे जस्तो लाग्छ?
मलाई त त्यत्रो असर पर्छ जस्तो मलाई लाग्दैन, किनभने अब नेताहरूमा सामान्य छलफल नभएर त्यसलाई अलिकति छेडछाड रूपमा बाहिर आयो, मिडियाले अलिक उचाल्यो कि भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो छेडछाड र यसले चाहिँ पार्टी र सरकारलाई असर गर्छ भन्दाखेरि पनि यसले चाहिँ पार्टी र सरकारलाई बलियो बनाउँछ भन्ने बुझाइ बुझिदियो भने राम्रो होला भन्ने लाग्छ मलाई।
होइन, पब्लिकले त के छ भने अब नेताहरू चाहिँ गर्न थाले अनि त्यसो हुनाले सरकारमा चाहिँ प्रधानमन्त्री नै चेन्ज हुने हो कि भन्ने एउटा आशंका पब्लिकमा उब्जिन थाल्छ। पब्लिकले त्यसरी बुझ्छ नि, होइन र?
पब्लिकले बुझ्ने ठाउँ त्यो होला, तर प्रधानमन्त्री चेन्ज हुने सम्भावना छैन, तर हुन सम्भव छैन, किनभने अब 2/3 बहुमत प्राप्त प्रधानमन्त्री हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई त्यतिकै दलले अथवा पार्टीले चाहिँ हटाउने सम्भावना म देख्दिनँ, किनभने उहाँ सर्वसम्मत दलको नेतामा चयन हुनुभएको छ र दलको नेताबाट हट्नु नै प्रधानमन्त्री हट्नु हो। तर दलको नेता नहट्ने भइसकेपछि त उहाँ प्रधानमन्त्री हट्ने कुरो भएन। मलाई लाग्छ नेताहरूको सहमतिमा केही भयो भने हामी जान्दैनौँ, नत्र प्रधानमन्त्री हट्ने कुरो सम्भव छैन।
त्यसो भने एउटा कुरा के रहन्छ भने यसले चाहिँ सरकारलाई प्रदेशलाई पनि अलिकति अप्ठ्यारो, अलिकति चाहिँ दुई वर्गबिच दुई ध्रुवीकरण त गरेका देखिँदैन।
ध्रुवीकरण मैले चाहिँ देख्दिनँ, किनभने अब आफ्नो लागेको कुरा बोल्न पाइन्छ, तर बोल्ने चाहिँ ठाउँ चाहिँ अलिक उपयुक्त भएन भन्ने मात्रै मेरो बुझाइ हो। अब त्यो संसदीय दलतिर अथवा पार्टीको बैठकतिर त्यो कुरा राखिदिनु भएको भए हाम्रो आदरणीय कमरेडले हुन्थ्यो। अब सामाजिक सञ्जालतिर अथवा मिडियातिर आउनु उपयुक्त थिएन, त्यस कारणले यसलाई ठुलै रूपमा लिएर जानुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले यो खासै ध्रुवीकरणतिर गयो जस्तो मलाई लाग्दैन। यसले अलिकति मस्किएर झन् बलियो हुन्छ कि भन्ने मेरो बुझाइ छ।
आदरणीय दर्शकवृन्द, अहिले हामीसँग प्रमुख सचेतक हुनुहुन्छ। उहाँले यो शीर्ष नेताहरू बिचमा भएको छेडछाडको विषयले चाहिँ त्यति ठुलो सरकारलाई पनि असर पार्दैन र सरकार परिवर्तन हुने यसको कुनै चान्स छैन। 5 वर्षसम्म नेपाली जनताले यही वाम सरकार देख्नेछन् र यसले चाहिँ दह्रो रूपमा विकास गर्नेछ भनेर हामीलाई बताउनु भयो।
भनेको एउटा सत्ताको खेल हो। सत्ता प्राप्तिको लागि एउटालाई कमजोर बनाएर आफूले उसको दोषहरूलाई औँल्याएर एक किसिमको माहौल क्रिएट गरेर त्यसबाट फाइदा लिन हरेक पार्टीभित्रका ग्रुपहरूले चाहन्छन्। पार्टीले पनि त्यही चाहन्छ र पार्टीभित्रका विभिन्न गुट उपगुट हुन्छ, त्यसले पनि त्यही चाहने हो। अर्कोलाई कमजोर बनाएर के बोलेर अर्को कमजोर हुन्छ र त्यसको बेनिफिट आफूलाई आउँछ, त्यसको लागि हरेक दाउमा बसेको हुन्छ। त्यही भइरहेको छ अहिले। अब कम्युनिस्टहरू अहिले एक ठाउँमा भएर एउटा बहुमतको सरकार छ, उनीहरू धेरै उनी सङ्ख्यात्मक हिसाबले बढी छन्। अब धेरै भइसकेपछि अब त्यहाँ फेरि कसले सत्ता हत्याउने भन्ने त्यो दाउ पेजमा उनीहरू लागिरहेका छन्। त्यति नै हो, अरू त यसमा केही सुझाव दिने त कुरै भएन नि।
सत्तारूढ दलहरूलाई त अब मिलेर देश विकास गरून्, देशको लागि जनताको लागि के होस् भन्ने चाहना त हो। तर अब सत्तारूढ दलहरू आफूमा मिल्दैनन्, भागभन्डा मिल्दैन, त्यस कारणले गर्दा पनि यो भइरहेको होला। अब आरोप प्रत्यारोप त अब पदे भागभन्डा नमिलेर हो। अब पहिला पहिला आश्वासन थियो होला। अब योगेश भण्डारीलाई पनि तपाईँको चाहिँ पहिला के अरे मन्त्री बनाउँछु जिताउनुहोस् भनेर पार्टी अध्यक्ष केपीजीले भन्नुभएको थियो। त्यही भएर चाहिँ अब त्यो उहाँले के अरे मन्त्री पद पाउनु भएन। यस्तो यस्तो कारणले गर्दा यो भइरहेको होला।
आरोप प्रत्यारोप लगाएको कारणले अब केही भागभन्डा नमिलेको हुनसक्छ। केहीजना सत्तामा जाँदाखेरि एउटालाई पछाडि राखेर एउटालाई अगाडि जानुहुन्छ, सबै अगाडि जान खोजेको पनि जनतालाई फर्किन हेरेर यो बहुमतको सरकार भन्ने मात्रै भयो। बहुमतको सरकारले जनतालाई त खत्तम थिचोमिचो पारेर नचाहिने कर लगाएर, भ्रष्टाचार लगाएर, नचाहिने कर लगाएर अब विकासको नाममा विनाश धेरै गरेर अत्याचार भइरहेछ। जनता कहिल्यै उठ्न सक्दैन यो हिसाबले।
अब के गर्नु पर्यो त्यति सुझाव दिनु?
अब त्यो के गर्नु पर्यो भन्नुहुन्छ, यसको लागि जनतालाई अब 75% 80% हाम्रो कृषकहरू छन्, कृषकहरूलाई कसरी मान्यता दिनुपर्छ, कसरी माथि उठाउनु, कृषक जनताभन्दा सानो भएर जनता घर दैलो दैलोमा माफी माग्नुपर्छ। होइन भनेपछि जनताले सरकार जन्माउँछ, सरकारले जनता कहिल्यै जन्माउन्न। सरकारको त जनताले फेरि फुलाउनु हो सरकार, जनता सुझाव मान्ने कि नमान्ने, जनता सुझाव मान्नु पर्यो। हामीले दिएको अधिकारलाई हजुरहरूले प्रयोग गर्न नजानेर उहाँले एकचोटि गाडी त राम्रै थियो, गाडी चलाउन नजाने गाडी खाल्टामा हाल्नुभयो, यो गाडी कहिले पनि चल्दैन, यस्तो हुने गाडी अहिलेको नयाँ गाडी कबार हुन्छ, त्यो कबार भएर जान्छ, सत्ता चलाउन सक्नुहुन्न यसरी उहाँले। यो कम्युनिस्ट व्यवस्थामा कम्युनिस्ट सरकार एकलौटी भएर सत्ता चल्ला जस्तो हामी जनतालाई लाग्दैन, विश्वास लाग्न छोड्यो। जनताको विश्वास मान्नलाई यस्तो चाहिँ अन्याय र अत्याचारहरू हटाएर अब चाहिँ जनतालाई सुझाव सल्लाह दिने हो भने जनता घर घर गाउँ गाउँमा गएर खानेपानी, स्वास्थ्य, शिक्षा राम्रो दिने, महिलाका चाहिँ अधिकारहरूलाई भन्नुभयो, महिलाहरूको अधिकार पनि केही नभए राष्ट्रपति पनि महिला छन्, अहिले सरकारमा भएको हुनाले महिलाहरूको पनि जसो जति पनि दिनका दिन बलात्कार घटना खै पक्राउ भएर सुनकाण्ड कहाँ गयो, सुनकाण्डका पक्राउहरू पनि पक्राउ भएनन् भनेपछि सरकारको यो के छ त भित्री खेलखेल, पैसाको मात्रै खेल हो, जनतालाई चाहिँ सुझाव र सल्लाह दिने खेल भएन।
अहिले सर्टकटमा भनिदिनु।
त्यस कारणले सुध्रिनलाई अब फेरि यो सरकारले जाने यो कानुनलाई नमानेपछि कुन कानुन बन्ने हो? जनतासँग घर घरमा आएर कानुन हामीले यस्तो बनायौँ, कर कति तिर्छौँ, कति पैसा लाग्ने, घर घर कति तिर्ने भन्नुहुन्छ कि तपाईँले त्यहाँ भोट हामीले सदुपयोग गर्न सकेनौँ, तपाईँहरू माफी गर्नु, अर्को सरकार रोज्नुहोस् भन्नुहुन्छ। त्यही हो।
कि सत्तामा बसेर विरोध नगर्नु त भएन नि, सत्यको लागि त आवाज उठाउनु पर्यो, सरकारलाई चाहिँ सचेत गराउनु पर्यो। आफ्नै पार्टी छ र सरकारले कुनै ठाउँमा स्टेप गलत चालिराखेको छ भनेदेखि सत्तामा भए पनि सल्लाह सुझाव निर्देशन दिनुपर्छ, तर यसरी चाहिँ हल्ला गरेर होइन, आपसमा बसेर सल्लाह सुझाव निर्देशन इत्यादि दिनुपर्छ। यो राम्रो कुरा हो।
त्यो प्रवृत्ति राम्रो होइन, होइन? एकअर्कालाई सहयोग गर्नुपर्ने। सरकार अहिले हाम्रो देश बनाउने बेला छ, थाई सरकार छ, कसरी हुन्छ हाम्रो देशलाई अगाडि बढाउने, शान्ति उन्नति विकास हामीलाई चाहिएको। हेर्नु, यो एकअर्कालाई तानातान खुट्टा तानातान गर्ने बेला होइन, हामीलाई विकास गर्ने बेला हो, उन्नति गर्ने बेला हो। यस्तो बेलामा उनीहरूले बुझ्नुपर्छ नि के जनता सधैँ दुःख र यो असहाय पीडाहरू सहिरहने? हामीलाई पनि त चाहिएको छ नि शान्ति। अरू देशले कति चाँडो विकास गरेका छन् हेर्नु, हामीले स्वतन्त्र पाएको आजको 7 सालदेखि हो, तर खोइ अहिलेसम्म हामीले केही महसुस गर्न पाएका छौँ? छैनन् नि। सधैँ यस्तै जिन्दगी हाम्रो बित्ने। हेर्नु, हाम्रा छोराछोरी पलायन भइरहेछन्, विदेश गइरहेछन्, कि यही स्थितिले गर्दा। देशमा शान्ति भइदिए त हाम्रो छोराछोरी पलायन हुँदैनन् नि, हामी बुढाबुढी एक्लै हुन्थेनन् नि। यसले गर्दा हामीलाई कस्तो छ, पीडा छ हेर्नु। तर के नु, यो सत्तामा बस्नेहरू केही बुझ्दैनन्, खालि उनीहरूलाई आफूलाई कुर्सी चाहिएको छ, कसरी खुट्टा तान्नु, कसरी गिराउ, आफू कुर्सीमा बस्नु, त्यो खेल राम्रो होइन हेर्नु, हो कि होइन भन्नु न। हामीलाई त विकास, शान्ति, उन्नति, कसरी हाम्रो देशको विकास त्यो चाहिएको हो। तर के गर्नु, यो सत्तामा बस्नेहरू एकदम मूर्ख छन्, स्वाट छन्। म त यही भन्छु, तिनीहरू मूर्ख नै हुन्। आज गतिलो भइदिए भए आज हाम्रो देशको स्थिति यस्तो हुन्थेन।
यसलाई चाहिँ जस कम्युनिस्ट भएको आधारमा चाहिँ यो स्वाभाविकै लाग्छ, किनभने कसैले विरोध नगरी, केही चिज विरोध नगरी एकलौटी ढङ्गले जाँदा त्यो त के भयो र, त्यो चाहिँ सामान्यवादी तरिकाको भयो।
सबैलाई चाहिँ सँगसँगै लिँदा यो चिज चाहिँ गलत छ है भन्दा ट्र्याक समातिन्छ र ट्र्याक सँगैसँगै पार्टी अगाडि बढ्छ होला जस्तो लाग्छ।
सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
सुझाव चाहिँ म के दिन चाहन्छु भने।
अब यो राजनीतिक चाहिँ के भने हिसाबमा हेर्दाखेरि यो उनीहरूको सामान्य चाहिँ के भने हो होइन। एकपटक चाहिँ के भने प्रधानमन्त्री भइसकेको, धेरै वर्ष चाहिँ पार्टी अध्यक्ष भइसकेको अब माधव कुमार नेपालले अब जुन किसिमको चाहिँ के भने सत्ता को बागडोर हाँकेर्ने चाहिँ के भने उनले झकझक्याएका छन्, यो चाहिँ झकझक्याएको हो। किनभने यत्रो चाहिँ के भने दुई तिहाई नजिकको चाहिँ के भने बहुमतको सरकार बनेको 7 महिना भइसक्यो। अब जनताका आधारभूत कुराहरूमा चाहिँ के भने यो सरकार अहिलेसम्म चाहिँ के भने पुग्न सकेको छैन। उनले चाहिँ के भने अन्तर्राष्ट्रिय चाहिँ के भने सम्बन्धलाई सुदृढ गर्ने र नीति नियमहरू चाहिँ के भने बनाउने काममा मात्रै ऊ अल्झिरहेको छ। त त्यसले गर्दाखेरि लौ न कोही माझी हुनु पर्यो भनेर माधव नेपालले भन्नु ठिकै हो होइन। तर माझी चाहिँ के भने एउटा केपी ओली मात्रै होइन, सम्पूर्ण जनता नै माझी हुनुपर्छ र आफूले दिएको मतको आफूले चाहिँ के भने त्यो विजय गराएको चाहिँ के भने उसलाई उम्मेदवारलाई आफूले नै पुछर निमेटेर चाहिँ यो यो काम गर्ने तपाईँहरू जनता आफै जागरुक हुनुपर्छ। जनता चाहिँ केही नभन्ने, गाली गर्ने मात्रै, अनि त्यो बिचरा त्यो सिंहदरबारभित्र बसेका 150जना मान्छेले मात्रै के गरून् होइन। अब यो अहिलेको यिनीहरूको गाँड गाँड गुणगुर भनेको चाहिँ त्यो पद र अलिकति प्रतिष्ठाको चाहिँ के भने तलमाथि भएकोमा चाहिँ त्यो अलिकति उनीहरूको त्यो आक्रोशको एउटा अभिव्यक्ति हो। आज बिहान मात्रै मैले सुनेको थिएँ, अब झलनाथजीलाई पनि चाहिँ के भने मर्यादा पुगेको छैन अरे होइन। त त्यसले गर्दाखेरि यिनीहरूको यो आपसको त्यो एउटा चाहिँ के भने त्यो के भन्छ नि बार्गेनिङ भनौँ अथवा चाहिँ के भने त्यो घुर्की लाउने एउटा चाहिँ के भने त्यो अभिव्यक्ति हो। यसलाई चाहिँ के भने खासै त्यस्तो पहाडै खस्ने भयो, अब यहाँ चाहिँ भुइँचालै आउने भयो भन्ने किसिमले चाहिँ के भने कसैले पनि सोध्नु पर्दैन, सामान्य कुरा हो होइन।
सुझाव के दिन चाहनुहुन्छ?
भर्सक त उनीहरू आपसमा गाँड गाँड गुरु नगरून्, आफ्ना कुराहरू पार्टीभित्रै चाहिँ के भने समाधान गरून्, पार्टीभित्रै जति विरोध गर्छन् गरून्, बाहिर चाहिँ के भने छताछुल्ल ल्याउने काम चाहिँ अब चाहिँ नगरून् भनेर भन्छु म।
नभएर सिस्टममा जानुपर्छ र सिस्टममा गयो भने सबै कुरामा चाहिँ अब विकास हुन्छ। सबै अब जस्तो राजनीतिदेखि लिएर आर्थिक, सामाजिक र भौतिक संरचनादेखि लिएर हरेकमा विकास हुन्छ भनेर एउटा सुझावको रूपमा दिनुभएको कि जस्तो लाग्छ है। किनभने उहाँले व्यक्ति तोक्नु भएको छैन, सिस्टममा चाहिँ गएन, सिस्टममा गयो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँले गरे हुनाले व्यक्तिलाई भन्दा सिस्टममा चाहिँ को कुरालाई फोकस गरे हुनाले त्यो कुरा जहाँसम्मलाई त राम्रै हो जस्तो लाग्छ मलाई।
जस्तो अहिले सत्तारूढ दलको नेताहरूलाई के सुझाव दिन चाहनुहुन्छ त?
मैले त विशेष गरी अहिले हाम्रो सत्तारूढ दलका नेताहरू ओने जस्तो भएको छन्, अरूका कुरा नसुन्ने, आफूले गरेको काम नराम्रो काम पनि राम्रो हो जस्तो सोच्ने र जे क्याबिनेटमा भएको छ त्यही कुरालाई मात्र दिने गर्ने र बाहिरको पब्लिकको कुराहरू, कार्यकर्ताको कुराहरू, जनताको कुराहरू र विपक्ष दलको नेताहरूको कुराहरू चाहिँ नसुनेर मैले जे गरेको छु त्यही राम्रो गरेको छु जस्तो सोच्नु भएको छ, त्यो चाहिँ राम्रो होइन। र अरू अरू कुरा छ, साधारण जनताको कुराहरू, विपक्षको कुराहरू, दलभित्रको कुराहरू र विभिन्न चाहिँ अब विज्ञहरूको कुराहरूमा सुनेर गयो।
अब यो त दुर्भाग्य हो नेपालमा। यो 48 सालको चुनावमा नेपाली काङ्ग्रेसले बहुमत ल्याएर 51 सालमा आफ्नै पार्टीको भित्रबाट तिनीहरू चाहिँ गिरेर त्यस पछाडि पार्टी एकचोटि पछि परेको थियो। अहिले यो कम्युनिस्टमा त्यस्तै कुरा भएको छ तपाईँलाई। अब यसले के भएको छ भन्दा अहिले दुई तिहाई आएर त उन्मत्त भयो। योभन्दा अगाडि पनि प्रचण्डले ठुलो पार्टीको हैसियतले सरकार बनाएको थियो, उनी टिक्नै सकेनन्। यहाँनिर कहिले पशुपति भट्टहरू चलाउनुदेखि लिएर सेनापतिदेखि लिएर राष्ट्रपति विभिन्न काण्डै काण्डमा उनी आखिरी पतन भएर जानु परेको थियो। अहिले यो कम्युनिस्टलाई त्यही भइरहेछ। यिनीहरू आफ्नै अहमताले गर्दा यिनीहरूले त्यसलाई समेट्नै नसक्ने भयो क्या। जुन कुरा यिनीहरूमा आफ्नो बेसै छैन, यिनीहरूसँग आफूलाई अलिकति निर्णय ढङ्गले कसरी लानुपर्ने पोलिटिकल चातुर्यता चाहिँ यिनीहरूमा नभएको कारणले गर्दा यिनीहरूलाई गाह्रो भइरहेछ। तर पनि यो अरू आफ्नो कार्यकर्ताहरू भनौँ, आफ्नो पार्टीभित्रबाट चाहिँ सहयोग भएर यसलाई चाहिँ सुझाव दिएर यसलाई चाहिँ यो जुन दुई तिहाई थियो, अब यो इतिहासमा कहिले पनि दुई तिहाई अब हुन सक्दैन पनि। र यो सरकार चाहिँ कम्तीकम 2 वर्षसम्म मात्रै टिक्यो भने पनि केही काम गर्न सक्थ्यो होला। अब दुर्भाग्य 2 वर्ष पनि टिकेन भने त अब अहिले 1 वर्ष पनि भएको छैन। त्यसो हुनाले यो कतिपय तिता मिठा कुराहरू असन्तुष्टिहरूलाई चाहिँ यी पार्टीभित्रका व्यक्तिहरू चाहिँ पार्टीभित्रै मतलब त्यसलाई चाहिँ समेट्न सके धेरै राम्रो हुन्थ्यो। बाहिर ल्याउनु चाहिँ राम्रो होइन। त्यसले चाहिँ देशलाई पनि हित गर्दैन, पार्टीलाई पनि गर्दैन।
दर्शकबिन नमस्कार, म सुभाष पौडेल। यति बेला नेपाली राजनीतिक अलिकति तातेको छ।
यति बेला नेपाल कम्युनिस्ट पार्टीको धन्नै 2/3 बहुमतको सरकार छ र अन्य पार्टी मिसिँदाखेरि 2/3 सरकार चलिरहेको छ। र यति बेला सरकारले आफ्नो लक्ष्यमा पुग्नको लागि आफूले जसरी जाउँ भन्यो त्यसरी जान सक्ने अवस्था छ। र सरकारको गतिविधिमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले साथै मधेसवादी दलहरूले असन्तुष्टि जनाउनु स्वाभाविक पनि होला। त्यो एउटा प्रतिपक्षको धर्म पनि हो कि सत्ताधारी दललाई खबरदारी गर्नु। तर आफ्नै सत्तामा आफ्नै पार्टीको सरकार चलाइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले यति बेला देश डुब्न लाग्यो, बचाउने कोही छ कि भनेर संसदबाट गुहार माग्नु भएको छ। के साँच्चै यस्तै अवस्था आएको छ त देशमा? हामीले हरेक कुरालाई नकारात्मक भन्दा पनि सकारात्मकतिर पनि सोच्न सक्नुपर्छ। माधव कुमार नेपालको केही व्यक्तिगत स्वार्थ पनि छ कि, अथवा देशमा साँच्चै विकराल अवस्था आउने लागेको हो कि? उहाँ एउटा भूतपूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ देशको र पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ। उहाँले यसो भनिरहँदाखेरि आम जनमानसमा चसक्क ओहो मेरो देश त साँच्चै खत्तम पो हुन लागेछ कि भनेर सोच्न पर्ने अवस्था पनि आएको छ। हामी आम सर्वसाधारणले आफ्नो ठाउँबाट हेर्दाखेरि के देश साँच्चै डुब्न लागेको छ? देशमा विकास भएकै छैन त? देशले विकासको गति नलिएकै हो त? जनताहरू निराश हुने अवस्था पुगेकै हुन् त? एउटा त्यो अवस्था आएको छ र आम जनमानसमा यो कस्तो भएको छ त? माधव कुमार नेपालको यो अभिव्यक्ति आइसके पछाडि के सोचेका छन् त आम जनसाधारणले, जनप्रतिनिधिहरूले के मनमा लिइरहेका छन्? आज हामीले पोखरावासीहरूलाई सोधेका छौँ, माधव कुमार नेपालको संसदबाट यो अभिव्यक्ति आइसकेपछि तपाईँको मनमा के लागेको छ, किन यस्तो अभिव्यक्ति आयो होला भनेर हामीले सर्वसाधारणलाई तथा जनप्रतिनिधिहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
मलाई लागेको कुरो त एउटा कुरा कस्तो छ भने देशको अहिलेको परिस्थिति हेर्दाखेरि जुन सङ्घीयता आएको छ, सङ्घीयतालाई सबै जनताले सङ्घीयता भने के हो भने बडो उत्सवतापूर्ण हेर्न मन चाहेको थियो। तर त्यसको प्रतिफल के भयो भने जनताले चाहिँ अलिकति कतै चाहिँ त्यो ट्याक्सले गर्दा अन्य सुविधाहरू मुखी बढी नेताहरू भएको नाताले सबैलाई चाहिँ गाडी चाहिने, सबैलाई धेरै चाहिँ अब लग्जरी चिजहरू चाहिने, त्यस कारणले गर्दा सायद हाम्रो माधव कुमार नेपालज्यूले त्यो सङ्घीयता राम्रो होइन भनेर उसले चाहिँ त्यो किसिमको दृष्टिकोणले त्यो भन्न सकेको हो कि, तर वास्तवमा देशै डुबिहालेको स्थिति चाहिँ होइन होला। तर केही सचेत नागरिक यदि हो भने ट्याक्स तिर्नलाई हिचकिचाउनु चाहिँ हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। यदि त्यो ट्याक्सले फेरि त्यो ट्याक्सले त्यसको उल्टो अर्थ नलागोस् कि त्यो ट्याक्सबाट देशमा कुनै विकासमा लगानी होस्।
देशमा विकास भएन, नारा मात्रै भयो भन्ने उहाँको भनाइ थियो, यसलाई कसरी लिनुहुन्छ?
अब विकास भएन भन्ने कुरो तत्कालै त ट्याक्कै लो विकास भन्ने भ्याट्टै त नहोला। त्यो त हाम्रो माधव कुमार नेपालज्यू पनि हिजो दिन प्रधानमन्त्री भएका हुन्, उहाँले पनि उहाँको पछाडिको अरू नेताहरूले पनि त्यो कुरो त राखे होला पक्कै। म हुँदा कस्तो भयो त र अहिले हुँदा के भयो भनेर त उहाँले पनि अलिकति त हेक्का राख्नु पऱ्यो नि भन्ने जस्तो मलाई लाग्छ।
माधव कुमार नेपाल भनेको यो देशको चाहिँ कम्युनिस्ट पार्टीको एउटा राम्रो नेता गनिन्छ। उहाँ प्रधानमन्त्री भएको पनि मान्छे हो र सुन्नमा आउँछ उहाँ एउटा काम गर्नुपर्छ भन्ने भावना राखेको मान्छे। तर उहाँले बोलेको मैले पनि सुने। वास्तवमा देशमा अहिलेको स्थिति के लाएर हेर्दाखेरि चाहिँ देश राम्रो अवस्थामा अघि बढिरहेको छैन। हत्या, बलात्कार, भ्रष्टाचार, होइन, ठगी, महँगी, होइन, ट्याक्सको कुरा त भइरहेछ। यो भएको हुनाले चाहिँ सायद उहाँलाई पनि आफ्नो पार्टीको मान्छेले आफ्नो पार्टीको सरकार हुँदाखेरि सायद त्यसो नभन्नु पर्ने भन्नुको कारण त पछि रहस्य केही छ कि उहाँले भाउ नपाएर हो, होइन, नत्र भने केही नभइकन त उही आगो नबलिकन धुवाँ निस्किन्न, खोलो नहिँडिकन के जमिन चाहिँ चिसो हुँदैन। त्यस कारण उहाँले सायद चाहिँ बोलेको केही यो अर्थपूर्ण हुनसक्छ।
के देशमा अहिले विकासको गति त्यति लिएको छैन?
लिएको छैन, विकासको कति खास देखेको छैन। बाटाघाटाहरू जस्तै काठमाडौँको हामी पोखराको मान्छे भए पनि काठमाडौँको मान्छेहरूको गुनासो सुन्दा त्यो टिभीमा देख्दाखेरि चाहिँ खाल्टाखुल्टी बनाइएका छैनन्, उही विदेशी पाहुनाहरूलाई चाहिँ टालटुलको मात्रै काम हुन्छ अनि एक हप्तामा त्यो भत्केर जान्छ भन्ने जुन गुनासो सुनिएको छ। अब त्यो उसको के अरे नागढुङ्गादेखि कहाँको सडक खण्ड चाहिँ त्यो देख्दा हामीले टिभीमा देख्दाखेरि पनि त्यो काम भएको छैन। यस्ता काम त सायद यताउता भएको जस्तो मलाई पनि लाग्दैन।
म रामराज लामिछाने, म पोखरा महानगरपालिका वार्ड नम्बर 9 को वडाध्यक्ष र अहिलेको यो देशको जुन विषम परिस्थिति छ र यसै क्रममा चाहिँ अहिले हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जे कुरा भन्नुभएको छ अहिले सङ्केत त्यसैतर्फ गएको मैले पनि महसुस गरेको छु। किन भन्दाखेरि अहिले यो देशमा विकास निर्माणका कामहरू केही भएका छैनन्, खालि उही उखान टुक्काका भरमा जुन कुराहरू आएका छन्, कतिपय ती ग्यासका कुरा, रेलका कुरा, यी सबै हावादारी कुराहरू मात्रै आएका छन्। यसले देश विकासमा कुनै पनि योगदान दिएको छैन र भएको छैन भन्ने पनि हामीलाई महसुस भएको छ। अर्को कुरा के हो भन्दाखेरि अहिले देशमा यो के अरे यो हत्या बलात्कारका जुन घटनाहरू चरम रूपमा भएका छन् र यसतर्फ पनि न्यूनीकरण हुन सकेको छैन, दिन प्रतिदिन बढिरहेको अवस्थामा जुन माधव कुमार नेपाल जुन पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँले जे कुराको सङ्केत गर्नुभएको छ त्यसले यो क्रियाकलापले त्यहीतर्फ मोड्छ भन्ने हामीलाई पनि लागेको छ।
यो विकास भन्ने कुरो त आजको भोलि नै हुँदैन, तर उहाँले के आफू सत्तामा जानको लागि पनि एउटा चाल खेलेको नै हुनसक्छ नि, होइन र?
र यसको लागि के भने हुन त आजको भोलि हुँदैन, त्यो आफ्नो ठाउँमा छ, तर पनि के अरे पूर्व सङ्केत त पाउन सकिन्थ्यो नि। आज 7-7 महिना बितिसकेको अवस्था छ र यो 7-7 महिनामा जुन उहाँले उखान टुक्काहरू राखेर जुन विकास निर्माणका कामलाई हल्का रूपमा लिनुभएको छ, यसले के सङ्केत गर्छ भन्दाखेरि यसले यसै पाराले विकास निर्माणको हुनेवाला छैन। देश माधव कुमार नेपालले भने जस्तै देश यही किसिमले गयो भने देश डुब्नेवाला छ र हाम्रो पनि विचार त्यहीतर्फ सङ्केत गर्छ।
हजुर, जनप्रतिनिधि हिसाबले हेर्दाखेरि हजुरले वडामा काम गरिरहनु भएको छ, यसमा त हजुरको अलिक थोरै दायित्व हुन्छ होला नि, होइन?
र यसको के भने एउटा कुरो के हो भन्दाखेरि मान्छेको आफ्नो आफ्नो पोजिसन हुन्छ र एउटा कुरो के भने अब हाम्रो प्रधानमन्त्री केपी ओलीले चाहिँ देश बनाउने कुरा हो, उहाँले त्यसतर्फ लाग्नु पर्यो। र म अब वडाध्यक्ष भइराख्दाखेरि हामी वडाको लेभलमा कतिसम्म गर्न सक्ने हो त, त्यो कुरामा चाहिँ हामी असाध्यै इमान्दारीका साथ लागेका छौँ। उदाहरणको लागि भन्नुपर्दाखेरि एउटा वडामा जस्तो मैले पहिलाका कार्यक्रमहरू पनि मैले तपाईँलाई भनेको थिएँ कि अब वडा स्तरीय 37 वटा, नगरस्तरीय 36 वटा र सामाजिक काम 34वटा काम भनेको सानोतिनो कुरा होइन। हामीले यत्रो धेरै कामहरू वडा लेभलमा हामीले गरेका छौँ र हुन त यति हुँदाहुँदै पनि हामी कहाँ वडामा धेरै समस्या छन्, सुकुम्बासी बस पार्कका, ट्राफिक जामका, पार्किङका होलान्। त्यति हुँदाहुँदै पनि हामीले यत्रो धेरै कामहरू गरिसकेका छौँ र वडा लेभलमा मलाई लाग्छ यो काम धेरै हो भन्ने मैले ठानेको छु र हामी सन्तुष्ट छौँ, हामीले गरेका छौँ। र त्यति मात्रै होइन, र हामीले चाहिँ जस्तो अब केन्द्रीय लेभलमा ओलीलाई जसरी आरोप प्रत्यारोप जस्तो माधव नेपालले भने जस्तो लागिरहेको अवस्थामा हाम्रो 9 नम्बर त्यस्तो भएको छैन। हाम्रो 9 नम्बर वडामा कुनै कम्प्लेन छैन। किन त्यस कारणले गर्दाखेरि हामी त यतिसम्म गरेका छौँ कि र विकास निर्माणको काम यहाँका स्थानीय टेलिभिजनमा लगेर प्रत्यक्ष देखाएका छौँ। र त्यति मात्रै होइन, कुनै गुनासो छ भने भन्नुहोला भनेर टेलिभिजन मार्फत हामीले वडाको हाम्रो फोन नम्बर समेत दिएका छौँ र कहीँ कुनै गुनासो कुनै केही प्रतिक्रिया आएको छैन।
हजुरले यसो भनिरहँदाखेरि जस्तो माधव कुमार नेपालले संसदमा गएर त्यसरी प्रस्तुत हुन साटो आफ्नै पार्टीमा स्थायी कमिटीको बैठक बोलाएर यसरी जाउँ भनेर भन्न पनि सक्नुहुन्थ्यो नि, होइन? त्यसरी जानुलाई उहाँलाई के उहाँको व्यक्तिगत के स्वार्थ के देख्नुहुन्छ?
उहाँले सक्नुहुन्थ्यो होला, मलाई लाग्छ उहाँले गर्नु पनि भएको छ कि उहाँले बारम्बार ओलीलाई अनि पार्टीका अन्य आफ्ना चाहिँ नेता कार्यकर्तालाई उहाँले भन्नुभएको पनि हामीले महसुस गरेका छौँ। तर त्यतिले नपुगेर नभएर उहाँले बाध्य भएर बाहिर भन्नु परेको जस्तो मलाई लाग्छ। हस्, धन्यवाद, आफ्नो जुन प्रतिक्रिया राख्ने अवसर दिनुभयो माउन्टेन टिभी, तपाईँलाई धेरै धेरै धन्यवाद।
एक्चुली अहिले यो कम्युनिस्ट पार्टीको एकीकृत जो आयो कति यो अहिलेको जो शासन यो सरकारले हिजो जनतालाई यस्तो गर्यो कि हर मान्छेको घर घरमा सेवा शुल्क म प्रत्येक वृद्ध मान्छेलाई पनि म 5000 घर घरमा म पुर्याइदिन्छु भनेर मान्छेलाई भ्याम बनायो र अहिले मान्छेलाई एकदम भरममा पारिदिएको छ। गरिब जनताले जीवन गुजार्नलाई बहुत मुस्किल परेको छ, किनभने एउटा न्यूनतम एउटा भैँसी पालन, एउटा कृषि गर्ने मान्छेलाई समेत चाहिँ एउटा भैँसीको समेत भ्याट लगाइदिएको छ, कर लगाइदिएको छ। मान्छेले घर भाडा तिर्न सकेको छैन। अब घर बनेको छ, मजदुरले काम गर्नको लागि घर भाडामा लिन पर्यो। लिँदाखेरि अब त्यो घर बेटीले घरको कर बढाइदिएपछि घरको भाडा पनि बढायो। त्यसले न्यूनतम जनतालाई अत्यन्तै कठिन परेको छ अहिलेको दिन गुजार्नको लागि।
भनेपछि माधव कुमार नेपालले भनेको त यथार्थ हो।
एकदम यथार्थ हो। देश डुब्न लागिरहेको छ। देशको बारेमा, जनताको बारेमा केही सोचेको छैनन्। अहिलेको चाहिँ सरकारले सिर्फ आफ्नो कुर्सी, आफ्नो स्वार्थी र आफ्नो फ्युचरलाई मात्रै चाहिँ सोचेको छन्, जनताको लागि केही कुराहरू सोचेको छैन।
खै अब सरकार गठन भएको यतिसम्म पनि त्यति राम्रो पकड लिन नसक्दा डुबिहाल्न लागेको त नभनौँ, जे होस् चाहिँ के अरे त्यति गति लिन चाहिँ सकेको छैन।
केमा कमजोर देख्नु भएको छ?
खै यो अब प्रदेशमा चाहिँ के अरे कर्मचारी नै आएको छैन भन्छ अहिलेसम्म, विकासको काम चाहिँ सुरु नै हुन सकेको छैन भन्छ। यो केमा तालमेल छैन? केन्द्र सरकारले नै सबै कुरा चाहिँ के अरे आफूसँग राखेर चाहिँ यो शक्ति बाँड्न चाहेन भन्ने कुरा नै आइरहेको छ। म पोलिटिक्समा त्यति चाहिँ चासो राख्दिनँ, तर पत्रिकाहरू हेर्दाखेरि, मिडियामा हेर्दाखेरि यो मैले बुझिरहेको छु।
यस्तो हो क्या सर, त्यो चाहिँ के हो भन्दाखेरि एउटाले अर्कोलाई दोष दिने अनि अर्कोले अर्कोलाई दोष दिएर आफू उम्किने बाटो मात्र खोज्न खोज्नु भएको होइन। खासै अरू चाहिँ त्यो चाहिँ थाहा भएन सर। अरू चाहिँ
देशमा विकासको गति कस्तो ल्याएको छ तपाईँलाई के लाग्छ?
नाम मात्र त्यो मुखले मात्र भनेर त केही हुनेवाला होइन, गर्नेवाला कसैले पनि केही छैनन्। त्यही हो, जस्ट गर्नु पऱ्यो, कसैले गर्नेवाला छैन, गर्नेलाई निकालिदिन्छन् होइन। जस्तै कुलमान घिसिङले उस गर्नुभएको थियो, त्यो उहाँलाई अब उस गरिदिनुहुन्छ होइन, त्यो पोस्टबाट छैन, त्यस्तै छ सर, अरू त केही छैन।
अब दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर एउटा नेपाल कम्युनिस्ट पार्टी को गठन भएको सन्दर्भमा दुई तिहाई लगभग भएको जुन सरकार छ, त्यो सरकारले जुन पहिला आफूले काम गर्छु भनेर कुनै प्रतिबद्धता जाहेर गरे अनुसारको काम भएको नदेख्दा 6-7 महिनाको पिरियडमा पनि अब त्यहाँका वरिष्ठ नेताहरूले त्यो चिन्ता प्रकट गर्नु त्यो चाहिँ समसामयिक जस्तै मलाई लाग्दछ कि। अब उहाँहरूको विचारअनुसार अरू प्रतिपक्षीहरूले त भन्नु स्वाभाविकै हो। अब सत्ता पक्षकै त्यस्ता वरिष्ठ राजनीतिज्ञहरूले पनि त्यस प्रकारको कुराहरू गर्न थालेपछि यसमा अरू जनताहरूको पनि त्यसमा अब सरकारले राम्रो काम गरेको छ भन्ने कुरा भन्न अलिकति अप्ठ्यारो जस्तै लागेको छ।
हामीले हेर्दाखेरि के देशमा विकास भएको छैन?
होइन, विकास भएको छैन भने विकासमा फड्को मारेको त अब प्रजातन्त्र स्थापना कालदेखि केही न केही काम नभएका पनि देशमा प्रशस्त विकासहरू भएका छन्। तथापि जनताको जीवनस्तर उठ्ने कुरामा केही एउटा लेयर मात्रै माथि गएर हुँदैन। अब तल्लो लेयरलाई पनि समान किसिमको बनाउने तर्फमा कार्यक्रम प्रक्षेपण हुनुपर्छ, तब मात्रै विकास भएको ठानिन्छ।
हजुरको उमेरले धेरै वसन्त पार गरिसके होइन, अब हजुरले त अब पञ्चायत पनि भोग्नुभयो, राजतन्त्र पनि भोग्नुभयो, अहिले गणतन्त्र पनि भोगिरहनु भएको छ। यी अवस्थामा हेर्दाखेरि विकासको लहर चाहिँ कुन अवस्थामा बढी पाउनुभयो?
विकासको लहर त एउटा कुरो पुरानो अवस्थाबाट नयाँ अवस्थामा जाँदाखेरि मान्छेको उत्साह उमङ्ग बढेर आउँछ। अब वास्तवमा भन्ने हो भने जस्तो 7 सालभन्दा पहिला कस्तो शासन थियो, 7 सालमा प्रजातन्त्र प्राप्ति भएपछि त्यतिखेरको अवस्थामा जनताका धेरै आकाङ्क्षा परिपूर्ति भएको अनुभव भयो। तर जनसङ्ख्या बढ्दै जाँदा र विश्व परिवेशमा अनि फेरि त्यो पनि अझै कम भयो। हुँदाहुँदै अब 46 सालको प्रजातन्त्र पुनर्स्थापना पश्चात देशले अलिकति धेरै कोल्टो फेरेको पनि हो। अब यो अझै पनि यो विकासको गति, आर्थिक समृद्धि हुन सकेन। जनता को जुन एउटा चाहिँ तह गरिबको गरिबमै रह्यो भनेर त्यसलाई उकास्ने किसिमबाट धेरै किसिमका अब चाहिँ यस्ता आन्दोलनहरू भए। 10 वर्षसम्म तपाईँ हामीले पनि त्यो देख्यौँ। अब उनीहरूको के उद्देश्य थियो पहिला भन्दाखेरि वचनबद्धता तदनुरूपको भएको छैन भनेर जनताले अहिले पनि फलाकिरहेका छन् भने अब यो स्थिति अब यस्तै छ।
जिम्मेवार मान्छेले है त्यसरी बोल्नु हुन्थेन होइन। उहाँले अब चाहिँ सल्लाह सुझाव हुन त अब जिम्मेवार मान्छे हो उहाँ, अब उहाँले चाहिँ सल्लाह सुझाव यसरी अवस्था यस्तो भयो यसरी जानुपर्छ भनेर भन्नुपर्ने थियो। संसद बोल्नु हुन्थेन उहाँ त जिम्मेवार मान्छेले होइन। सल्लाह दिने हो भने सरकारलाई सल्लाह दिने हो भने त्यसरी बोल्नु हुन्थेन।
अब के देशमा विकासको गति त्यति नभएको हो र?
हजुर,
देशले विकासको गति नलिएकै हो र?
विकास चाहिँ त भइरहेछ। यसो छ, अब हामी धेरै चाहन्छौँ, एकैचोटि भइदियो भने भन्ने चाहन्छौँ होइन। तर विकास त बिस्तारै बिस्तारै हुँदै जाने कुरा हो नि। तैपनि हाम्रा आवश्यकता धेरै छन्, विकास धेरै चाहन्छौँ हामी, तर अब चाहिँ जस्तो सरकार आए पनि त्यो हामीले सोचे जस्तो चाहे जस्तो हुन सक्दैन।
मेरो नाम कृष्ण केसी हो। अब यो सरकारको बारेमा कुरा गर्दा म त्यस्तो राजनीति गर्ने व्यक्ति त परिनँ, तर हामीले बाहिर देख्दाखेरि जे जसरी सरकारले काम गर्नुपर्ने हो त्यस्तो कुरा देख्न पाइएको चाहिँ छैन। अब सायद हुन सक्ला निकै लामो समयसम्म नेतृत्वविहीन अथवा जनप्रतिनिधिविहीन भएर चलिराखेको अवस्थामा सबै सम्हाल्न टाइम लागेको पनि हुनसक्छ। अब केही केही कामहरू राम्रा कामहरूको थालनी भएको जस्तो देखिएको थियो सुरुको अवस्थामा, त्यो खालको स्विङलाई पक्र्न सकेको अहिले देखिएको छैन जस्तो लागिराखेको छ हामीले बाहिरबाट हेर्दाखेरि। अब अन्य कुराहरू त हामीलाई जे छ यो सबै जनताले देखिराखेको कुरा हो।
माधव कुमार नेपाल त्यसरी बोल्दा हजुरले के भन्नु?
यो त राजनीतिक पार्टीहरूको उहाँहरूको आफ्नो आफ्नो बिचको कुरा होला सायद। अब नेतृत्वको खिचातानी हुन सक्ला अथवा कहीँ उहाँले चित्त नबुझेको कुराहरू व्यक्त गरेको हुन सक्नु होला। उहाँले पनि आफ्नो पार्टीको कुरा आफ्नै पार्टीभित्र गर्नुभएको भए राम्रो हुन्थ्यो होला। म अब नेपाली कङ्ग्रेस पार्टीले पनि पार्टीभित्रको कुरा आफ्नै पार्टीभित्र गर्दा राम्रो हुन्छ, कम्युनिस्ट पार्टीहरूले पनि आफ्नो पार्टीको कुरा पार्टीभित्रै गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब उहाँले अब कुन तरिकाले बोल्नुभयो त्यसको बारेमा मलाई केही थाहा छैन।
दर्शकबिन, हामीले भर्खर तपाईँलाई देखाइ नै हाल्यौँ, माधव कुमार नेपालले संसदमा देश डुब्न लाग्यो आऊ बचाऊ भनेको अभिव्यक्ति आइसके पछाडि र सरकारप्रति एउटा विकासको गति लिन सकेन भनेर आक्रोश देखाइरहेको प्रति आम जनसाधारणले कसरी बुझेका छन् त? हामीले तपाईँलाई देखाइ नै हाल्यौँ। पक्कै पनि हामीले यसलाई समीक्षा गर्नै पर्छ। उहाँले आफ्नो पार्टीमा केही भन्दा भन्दै उहाँको कुरा सुनवाई नभएरै संसदमा आएर भन्नु सक्नुभएको पनि हुनसक्छ, अथवा उहाँको केही व्यक्तिगत स्वार्थले गर्दा पनि संसदमा आएर त्यो कुरा राख्नुभएको हुनसक्छ। यसमा उहाँको पार्टीले समीक्षा गर्ला नै, तर हामी सर्वसाधारणको तरिकाले हेर्दाखेरि सर्वसाधारणको धारणा यो हुन्छ कि जुनसुकै पार्टीले देश चलाए पनि, जुनसुकै पार्टीहरू सत्तामा पुगे तापनि देशको विकास हुन पर्यो, देशले विकासको गति लिन पर्यो, जनतालाई सुखी बनाउन पर्यो। यसमा चाहिँ जनताहरू सरकारप्रति सन्तुष्ट हुनु पर्यो, यही कुरा आएको छ। हामी पनि यति भन्छौँ, जनताहरू सुखी होऊन् र सरकारले गरेको हरेक क्रियाकलापमा जनताले सन्तुष्ट भई खुसी साटासाट गर्ने दिन आओस्। हस्त, पोखराबाट क्यामेराम्यान डिबी मगरका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। नमस्कार।